जय श्री राम, राम जन्मभूमि अयोध्या धाम। तर श्री रामको जन्म भएको अयोध्या धाम उत्तर प्रदेशको अयोध्या धाम हो वा हाम्रो चितवनको माडीमा रहेको अयोध्या धाम, यो कुरो निकै नै धेरै विवादास्पद हुँदै आइरहेको छ। आजको यो श्रृङ्खलामा चितवनको माडीमा रहेको अयोध्या धाममा श्री राम जन्मभूमिसँग सम्बन्धित रहेको विभिन्न तथ्यहरू पनि हेर्नेछौँ र साथसाथै त्यहाँनिर के कस्तो व्यवस्था गरिएको छ र श्री राम जन्मभूमिमा मन्दिर बनाउने कार्य कहाँसम्म पुगेको छ त्यो सम्पूर्ण जानकारी तपाईहरूलाई दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
श्री राम जय राम जय जय राम।
भरतपुरदेखि माडीको दूरी 40 किलोमिटर रहेको छ र यतिखेर हामीहरू भरतपुरको 24 कोठी चोकबाट माडी जानको लागि अघि बढिरहेको छौँ। आजको भिडियो एउटा खोजमूलक भिडियो जस्तै हुनेछ। हामीहरू चितवनको माडीमा रहेको अयोध्या धाम अर्थात् श्री राम जन्मभूमिको दर्शन गर्न गइरहेको छौँ। हामीहरूले न्युज, टिभी र रेडियोहरूमा श्री रामको जन्म चितवन माडीमा रहेको अयोध्या धाममा भएको भन्ने कुरो सुनिरहेका थियौँ। अब आज हामीहरू त्यहाँ प्रत्यक्ष गएर वास्तवमा श्री राम जन्मभूमि यही स्थान हो भन्ने के कस्ता प्रमाण रहेका छन् ती सबै हेर्नेछौँ। माडी जानको लागि गीतानगर, जगतपुर, कसरा हुँदै चितवन राष्ट्रिय निकुञ्जको घना जङ्गलको बाटोमा यात्रा गर्दै जानुपर्दछ। अहिले हामीहरू विक्रम बाबा प्रवेशद्वार नजिकै आइपुग्यौँ। नयाँ वर्षको दिनमा यहाँनिर ठूलो मेला र पूजाआजा हुने गर्दछ। यहाँदेखि चितवन राष्ट्रिय निकुञ्जको सिमाना सुरु हुन्छ। अलिकति पर पुगिसकेपछि आर्मीको चेकपोस्ट पनि रहेको छ, जहाँनिर गएर हामीहरूले आफ्नो व्यक्तिगत साधनको साथसाथै व्यक्तिगत नाम, ठेगाना र नम्बरहरू चाहिँ सुरक्षाकर्मीलाई टिपाउनु पर्दछ, किनकि हामीहरू चितवन राष्ट्रिय निकुञ्ज हुँदै यात्रा गरिरहेका छौँ। हामीहरू राप्ती नदीको पुलनिर आइपुग्यौँ। राप्ती नदीको पुल जीर्ण अवस्थामा पुगिसकेको छ। चितवन राष्ट्रिय निकुञ्ज देशभरिमा नै राष्ट्रिय निकुञ्जहरूमध्ये धेरै राजस्व सङ्कलन गर्ने एउटा निकुञ्जको रूपमा पनि रहेको छ। तर यही निकुञ्जभित्र पर्ने राप्ती नदीको पुलको यो अवस्था देख्दा चाहिँ निकै नै दुःख लाग्ने गर्दछ। सम्बन्धित निकायको यसमा ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहना रहेको छ। हामी राष्ट्रिय निकुञ्जको चेकपोस्टनिर आइपुगेको छौँ र यहाँनिर अब आफ्नो साधनको साथसाथै व्यक्तिगत जानकारीहरू सुरक्षाकर्मीलाई टिपाएर यात्रा अघि बढाउनेछौँ। बर्खायामको यात्रा भएर होला चितवन राष्ट्रिय निकुञ्जको घना जङ्गलमा पुगिसकेपछि मुसलधारे पानी पनि पर्यो। हामीहरू भिज्दै यात्रा गर्दै अघि बढिरहेको छौँ। हामीहरू यतिखेर चाहिँ चितवन नेसनल पार्कको जङ्गल काटेर चाहिँ यहाँनिर नदीनिर आइपुगेको छौँ र बाटोमा हुँदाखेरि जङ्गलमा चाहिँ विशेष गरी भनौँ जुन हामी इन्ट्री पोइन्ट थियो त्यहाँको चेकपोस्टभन्दा करिब 3-4 किलोमिटर अगाडि बढिसकेपछि एउटा मुसलधारे पानी परेको थियो र अन्तिम चेकपोस्ट यतातिर आइपुग्दा चाहिँ पानी पनि रोकियो। ब्याड लक नै भन्नुपर्छ। मध्य जङ्गलमा हुँदाखेरि चाहिँ पानीले नमजाले चुट्यो हामीहरूलाई र यतिखेर चाहिँ मौसम पनि सफा भएको छ, पानी पनि रोकिएको छ र हामीहरू चाहिँ यहाँनिर रिउ नदीको पुलमा उभिरहेका छौँ र यहाँबाट माडी यो पारी गएपछि लगभग माडी चाहिँ सुरु हुन्छ। खासमा यो नदीलाई रिउ भनिँदो रहेछ, तर यहाँनिर हाम्रो एकजना स्थानीय चाहिँ महेश पराजुली दाई पनि मसँगै हुनुहुन्छ। उहाँले चाहिँ यो नदीको नाम अरू नै केही भनिरहनु भएको छ, उहाँसँग पनि कुरो गरौँ।
होइन, वास्तवमा यो रामायणमा पनि सरयू नदी भनेर चाहिँ उ गरिएको छ, जसलाई चाहिँ भन्दै जाँदा यो रिउ भएको भन्ने चाहिँ एउटा यसलाई किंवदन्ती छ, अथवा यो हामीले त्यस्तो खालको तरिकाले चाहिँ यसलाई रिउ भनेर चाहिँ अहिले भन्दै आएको छौँ। त्यो चाहिँ जहाँसम्म अग्रजहरूले चाहिँ सरयू नदीलाई रिउ भनिएको भन्नुभएको छ। अहिले चाहिँ हामी ठोरी जाँदैछौँ। आज चाहिँ मेरो साथी हुनुहुन्छ दिपेश खनालजी, जसले चाहिँ ठोरीको यो कथा व्यथा, यहाँको चाहिँ प्राकृतिक मनोरम, यहाँ भित्रका सम्भावनाहरू चाहिँ आफ्नो साथीको गाउँको चाहिँ म समेट्छु भनेर चाहिँ आउनुभएको छ। त्यसले गर्दा आज बर्खायाममा हामी भिज्दै ठोरीको यात्रामा छौँ है त। हस्, आराम हुनुहुन्छ।
पानीले जङ्गलमा चुट्यो, अब यहाँ बसेर चिया खाएर जिउ तताउने हो कि चिसो कोक खाएर अघि बढ्ने हो?
चिसो कोकै पिउँ अब, लोहा लोहा काट्यो भन्छ, गर्मी अझै छ।
चिसो कोकै पिउँ है। यो ठाउँ चाहिँ बनकट्टा हो र हामीहरू माडी जाने क्रममा नै रहेको छौँ। यहाँबाट त माडी सुरु भयो होइन?
हो, हामीहरू सुरु भयो।
यहाँबाट माडी चाहिँ सुरु हुन्छ। अब हामीहरू माडी हुँदै ठोरीसम्म आफ्नो यात्रा चाहिँ आज गर्नेछौँ। यी चिसो कोक भनेको पेप्सी आएछ है महेश सर। दामी रहेछ। कहाँबाट ल्याउनु भयो? जङ्गलबाट?
यता गाउँतिर।
पट्टु महेश हेर न सुगाई यहाँ रे।
यो टोक्ने यताउता गर्दैन कि।
महेशलाई माया गर्दै त गालामा टक्क लगाएर। यो पनि पाल्न चाहिँ पाइँदैन रे है, यहाँ लुकाएर।
पट्टु लाउ।
ल जानुहोस्, अन्नदाता भाटा जानुहोस्, बाई।
ल भाउजू गयो।
बनकट्टामा चिया र चिसो खाएर अब फेरि हामीहरू माडीतिर अघि बढ्दैछौँ राम मन्दिर जाने क्रममा। महेश सर अब अघि बढ्ने हो।
ल निस्क्यौँ।
ल
माडीको प्राकृतिक बनावट जति सुन्दर रहेको छ त्यति नै ऐतिहासिक स्थलहरूले पनि भरिपूर्ण रहेको छ यो ठाउँ। यहाँनिर सोमेश्वर गढी, वैकुण्ठ धाम, राम जन्मभूमि रहेको राम मन्दिर, परशुराम कुण्ड जस्ता विभिन्न ऐतिहासिक स्थलहरू रहेका छन्। चितवन जिल्लाको माडी नगरपालिकामा रहेको सोमेश्वर गढी नेपाल भारत सिमानाको अग्लो हिमाल हो। पाल्पाका राजा मुकुन्द सेनले सोमेश्वर गढीलाई अङ्ग्रेजहरूबाट जोगाउन निर्माण गरेको बताइन्छ। चितवन जिल्लाको माडी स्थित सोमेश्वर गढी नेपालको नयाँ पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन भएको छ। हामीहरू यतिखेर यात्रा गरेर माडी नगरपालिकाको बसन्तपुर बजारनिर आइपुगेका छौँ। बसन्तपुर बजार माडी नगरपालिकामा रहेको एउटा ठूलो बजार क्षेत्रको रूपमा रहेको छ। अहिले हामीहरू यतिखेर बादरमुडे आइपुगेका छौँ। बादरमुडे घटना नेपालको इतिहासको नै सबैभन्दा कहाली लाग्दो घटनाको रूपमा रहेको थियो, जहाँनिर 35 जना नेपालीको साथसाथै 3 जना सैनिकको ज्यान गएको थियो र 75 जना सर्वसाधारणहरू घाइते भएका थिए। र यो घटनाको प्रमुख योजनाकार वा यो घटना घटाउने प्रमुख रहेको थियो त्यतिखेरको आतंकवादी घोषित गरिएको नेकपा माओवादी।
माडीको अयोध्या धामलाई एक्सप्लोर गर्ने क्रममा म यतिखेर बादरमुडे आइपुगेको छु। यो बादरमुडे भनेको त्यही स्थान हो जहाँनिर 2062 साल ज्येष्ठ 23 गतेको दिन एउटा निकै नै घृणित घटना घटिएको थियो। तत्कालीन सरकारद्वारा आतंककारी घोषित गरिएको नेकपा माओवादीद्वारा 35 जना सर्वसाधारण तथा 3 जना सैनिकको ज्यान जाने गरी एउटा बसमा बम विस्फोट गराइएको थियो, जुन घटनामा 75 जना सर्वसाधारण घाइते पनि भएका थिए। 35 जनाको ज्यान जाने र 75 जना घाइते भएको उक्त घटनालाई स्मृतिको रूपमा राख्नको लागि चाहिँ यहाँनिर मृतक 35 जनाको साथसाथै 75 जना घाइते व्यक्तिहरूको नाम लेखिएको छ र राज्यले चाहिँ उहाँहरूलाई यहाँनिर एउटा स्मारक बनाएर नाम लेखेर एउटा राम्रो भेट दिएको छ भनौँ। त्यो बाहेक त अरू खासै राज्यद्वारा उहाँहरूलाई केही पनि क्षतिपूर्ति त्यति राम्रोसँग दिएको जस्तो लाग्दैन। र जुन यो घटना घटेको थियो त्यो मानवको दृष्टिकोणले भनौँ या सर्वसाधारणको दृष्टिकोणले निकै नै घृणित घटना हो। र अहिले पनि त्यतिखेरको तत्कालीन आतंककारी घोषित गरिएका नेकपा माओवादी चाहिँ यतिखेर पनि सरकारमा नै रहेका छन् र उनीहरूले नै यो घटना घटाएका थिए। निकै नै घृणित घटना भन्नुपर्छ यसलाई चाहिँ।
चितवन जिल्लामा पर्ने माडी नगरपालिका सडक मार्गको दृष्टिकोणले अझ पनि धेरै पिछडिएको रूपमा रहेको छ। अघिल्लो निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड यहाँबाट निर्वाचित भएका थिए र यो पछिल्लो निर्वाचनमा विक्रम पाण्डे। तर पनि आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि जस्तो स्थिति थियो यहाँको सडकको साथसाथै नदी नालाहरूको, त्यो अहिले पनि त्यस्तै रहेको छ। यहाँबाट निर्वाचित भएर प्रधानमन्त्रीको पोस्टसम्म सम्हाल्नुभएका पुष्पकमल दाहालज्यूले यता विकास गर्न चाहिँ कहिले पनि चासो दिनुभएको जस्तो लागेन। अझ त्यसमाथि श्री राम जन्मभूमि अयोध्या धाम रहेको क्षेत्र, जसलाई हामीहरू भारतको अयोध्याभन्दा पनि ठूलो पर्यटकीय क्षेत्र बनाउने सपना देखिरहेका छौँ। अरू बेलामा आउन त यहाँनिर यति कठिन रहेको छ भने पानी परेर बाढी आएको बेलामा त यहाँ कसरी आइन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त।
हामीहरू भरतपुरबाट यात्रा गर्दै दुईजना साथी बाइकमा कहीँ पानीले रुझायो, कहीँ घाम पनि लागेको थियो। यतिखेर चाहिँ हामीहरू ऐतिहासिक अयोध्या धाम जहाँनिर चाहिँ राम मन्दिर निर्माण भइरहेको छ त्यहाँनिर आइपुगेको छौँ। तपाईँहरूले पृष्ठभूमिमा चाहिँ अयोध्या धाम प्रवेशद्वार भनेर एउटा यहाँनिर गेट पनि निर्माण गरिएको छ। हामीहरू चाहिँ यहाँनिर नै उभिरहेको छौँ र अब यहाँबाट चाहिँ हामीहरू राम मन्दिर जहाँनिर निर्माण भइरहेको छ त्यहाँ लानेछौँ तपाईँहरूलाई। र त्यहाँनिर के कस्ता प्रमाणहरू राखिएका छन् कि जबकि आजभन्दा केही वर्ष पहिला हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ श्री रामको जन्म भारतको अयोध्यामा नभएर अयोध्या धाम माडी अर्थात् चितवनमा भएको थियो भनेर भन्नुभएको थियो। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीहरू श्री राम जन्मभूमिसँग जोडिएको विभिन्न तथ्य र प्रमाणहरू पनि तपाईँहरूलाई पेश गर्नेछौँ, जसले चाहिँ श्री रामको जन्म अयोध्या धाम माडी चितवनमा भएको थियो भनेर प्रमाणित पनि गर्नेछ। ऐतिहासिक अयोध्या धामनिर त हामीहरू आइपुग्यौँ, तर एउटा विडम्बना भनौँ वा दुःखको कुरा, जसरी यसलाई रामभूमि हो भनेर प्रमाणित गर्नलाई प्रधानमन्त्रीले प्रमाण र तथ्यहरू पेश गर्नुभएको थियो, त्यो अनुरूप यो ठाउँको विकास धेरै नै हुनुपर्थ्यो र यहाँनिर विभिन्न मन्दिरको साथसाथै यहाँनिर पर्यटकीय स्थल पनि बनाउनलाई विभिन्न विकासहरू हुनुपर्दथ्यो। तर एकपटक यतातिर हेर्नुहोस् त, अयोध्या धाम प्रवेशद्वार जुन रहेको छ राम मन्दिरको, त्यहाँनिर अगाडिको बाटोको वा सडकको हालत हेरौँ। पृष्ठभूमिमा त्यहाँनिर एउटा खोला पनि रहेको छ, जहाँनिर पुल निर्माणको कार्य सम्भवतः हामीलाई थाहा भएसम्म 4-5 वर्ष पहिलेदेखि भइरहेको थियो र अहिलेसम्म पनि निर्माण सम्पन्न भएको छैन। जब एउटा राम मन्दिर भनेर यसलाई घोषणा गरिसकेपछि यहाँनिर आउने बाटोको विकास पनि हामीले 4-5 वर्षमा गर्न सकेका छैनौँ, वा भने एउटा खोलामा रहेको पुलको पनि निर्माण हामीले राम्रो तरिकाले छिटो बनाउन सकेको छैनौँ भने चाहिँ हामीहरूले यसलाई ठुलो पर्यटकीय स्थल कसरी बनाउँछौँ होला? सरकारी तवरमा खटिनुभएका वा मन्त्री भनौँ वा प्रधानमन्त्रीहरू भनौँ, जो कोहीले पनि वा उहाँहरूसँग निकट रहनुभएको जो कोहीले पनि यो भिडियो हेरिरहनु भएको छ भने एकचोटि यो कुरोलाई मनन गर्नुहोला। तपाईँहरूले सडक निर्माण त अहिलेसम्म बनाउन सक्नु भएको छैन भने भारतमा रहेको अयोध्यालाई मात दिने गरी या त्यो रामजीको जन्मभूमि नभएर हाम्रो यो अयोध्या धाम चाहिँ जन्मभूमि हो भनेर यसलाई विकास गर्नको लागि कति वर्ष लगाउनुहुन्छ होला? यो कलियुगको वर्ष पर्याप्त हुन्छ तपाईँहरूको लागि? अयोध्या धाममा रहेको राम मन्दिरनिर आइपुग्यौँ हामीहरू र यहाँनिर एउटा सूचना पनि राखिएको छ, रामधाममा स्थापना हुने राम मन्दिर लगायत विभिन्न संरचना निर्माणमा योगदान गरौँ भनेर कति इँटा सहयोग गर्नुहुन्छ भनेर यहाँनिर लेखिएको छ र एक इँटा बराबर रु 25 का दरले सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ भनेर यहाँनिर लेखिएको छ। यदि तपाईँहरू पनि जो कोही पनि यस राम मन्दिरमा चाहिँ आफ्नो सहयोग दिन चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। र साथसाथै राम मन्दिरको अगाडिपट्टि चाहिँ श्री हनुमानजीको एउटा मूर्ति बनाइएको छ, निकै नै सुन्दर र आकर्षक पनि रहेको छ श्री हनुमानजीको मूर्ति। अब आउनुहोस् ढिलो नगरिकन जुन हाम्रो यहाँनिर राम मन्दिरमा श्री राम भगवानको साथसाथै माता सीता र लक्ष्मणजीको मूर्ति राखिएको छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र यहाँनिर हाम्रो पुजारी बा पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गरौँ। पुजारी बा नमस्कार, हजुरको शुभ नाम?
हस्, नमस्कार हजुर, नमस्कार। मेरो नाम बुद्धि गुइकेल।
बुद्धि कुइकेल।
हजुर,
कति वर्षदेखि यहाँनिर हजुर कार्यरत हुनुहुन्छ?
म 3 वर्ष भयो हजुर।
3 वर्ष भयो। हामीलाई यो राम मन्दिर सम्बन्धी केही जानकारीहरू साथसाथै यसको निर्माणसँग सम्बन्धित केही कुरोहरू चाहिँ यसो बताइदिनुहोस् न।
यो चाहिँ यो अब यतापट्टि सीता गुफा यतापट्टि पऱ्यो, उत्तर बगान नदीहरू उत्तर बगान नदीहरू पऱ्यो, र यतापट्टि सरयू नदी यो पऱ्यो, घागर नदी यो पऱ्यो।
हजुर।
यो सङ्गममा भनेर चाहिँ ल्याएर राखिएको है।
ए यतापट्टि सरयू नदी पर्यो अनि यो घागर नदी।
सरयू नदी, यो घागर नदी, घागर नदी जहाँ सालेर पाइन्छ नि उहीँ रामको जन्मभूमि भनेर यहाँ सालेर पाइने भएर यसलाई राखेको।
ए अनि यो जस्तै अहिले जुन मूर्तिहरू स्थापित गरिएको छ नि, यो चाहिँ के कति वर्ष भयो यो स्थापित गरिएको?
हजुर, त्यो 4 वर्ष भयो पुरा।
4 वर्ष भनेपछि हाम्रो त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले जुन त्यस बेला नै गरिएको हो।
के हस् हजुर,
ए भनेपछि भारतको अयोध्या नभएर हाम्रो यो माडीको अयोध्या धाममा चाहिँ श्रीरामको जन्म भएको जन्म भयो।
राम जन्म भएको हो। यहाँ चाहिँ जनकपुर जान आउनु नजिक, दूरी नजिक पर्ने भएको हुनाले यस सम्भव छ यहाँ चाहिँ हो।
माडी नै राम जन्मभूमि अयोध्यापुरी हुनुको विभिन्न प्रमाणहरू फेला परेका छन्, जसमध्ये सरयू नदी। सरयू नदीको वाल्मीकि रामायणमा वर्णन गरिएको हामीहरू सबैलाई थाहा छ।
अयोध्या महात्म्यमा अयोध्यालाई चक्रतीर्थ भनिएको छ। माडीमा रहेको सहस्त्रधाराको वर्णन अयोध्या महात्म्यमा पनि गरिएको छ। महेन्द्र पर्वत र परशुराम कुण्डको वर्णन वाल्मीकि रामायणमा रहेको छ। त्यस्तै सीताराम गुफामा रहेका ऐतिहासिक मूर्तिहरूले पनि यस ठाउँको औचित्य झल्काउने गर्दछ। रामायणमा अयोध्या अनेक पर्वतका काखमा रहेको बताइएको छ र शालिग्राम शिलाहरू जहाँ पाइन्छन् त्यो नै अयोध्या हो। अयोध्याको दक्षिण भागमा सोमेश्वर पर्वत भएको वर्णन हामीहरूले कम्ब रामायणमा पनि पढ्ने गरेका छौँ। वाल्मीकि आश्रम र अयोध्या बीचको छोटो दूरीले पनि यस ठाउँ अयोध्या हो भन्न सकिन्छ। साथसाथै अनेक उत्तराभिमुख नदीहरू भएको क्षेत्र नै भागवत धाम हो र माडीमा रहेका अनेकौं नदीहरू उत्तर हुँदै बगिरहेका छन्। यस क्षेत्रबाट तत्कालीन समयमा जनकपुर जनता जान भौगोलिक दूरीले साथ दिने यी विभिन्न प्रमाणहरूको आधारमा चाहिँ चितवनको माडीमा रहेको अयोध्या धामलाई नै श्री राम जन्मभूमि भन्न सकिन्छ। अनि गुरुबा, जस्तै हाम्रो यो राम मन्दिरमा चाहिँ विशेष पूजा अर्चना या महोत्सवहरू चाहिँ के कहिले हुने गरेका छन्?
पूजा हुने विवाह पञ्चमीमा र सीता पञ्चमीमा, रामनवमीमा हुन्छ र कुछ कार्यक्रम।
त्यतिखेर चाहिँ यहाँनिर भव्य मेला आयोजना हुन्छ होला होइन?
भव्य मेला लाग्छ त्यतिखेर। हस् हस्।
अनि जस्तै दैनिक पूजापाठको लागि स्थानीयहरू त
दैनिक पूजाहरू यस्तोहरू टाढा टाढा आइरहन्छन्, टाढा टाढा।
आइरहन्छन्। जस्तै यो मन्दिरको हाम्रो द्वार चाहिँ बिहान कति बजीदेखि बेलुका कति बजीसम्म खुल्ला रहन्छ?
बिहान 6 बजेबाट बेलुकी 6:30 बजीसम्म खुल्छ, 7 बजी खुल्छ।
6:30 बजीसम्म खुल्ला रहन्छ। अनि जस्तै अब यहाँनिर पर्यटकहरू चाहिँ कतिको आउनुहुन्छ?
होटल आइरहनु दिनभरि फाटीफुटी आइरहन्छ, कता कताबाट आइरहनुहुन्छ,
आइरहनुहुन्छ है। अनि आउनु जति सबैलाई हाम्रो राम जन्मभूमि यही नै हो भन्ने चाहिँ यही नै हो भनेर जानुहुन्छ।
यही नै भनेर जानुहुन्छ। हजुर,
ए ल, धेरै धेरै धन्यवाद गुरुबा है त।
हस् हस् हस्, नमस्कार।
वास्तविक श्री राम जन्मभूमि भारतको उत्तर प्रदेशमा रहेको अयोध्या हो वा हाम्रो चितवनको माडीमा रहेको अयोध्या धाम, यो कुरो त अब श्रीरामलाई मात्र थाहा हुन सक्छ। किनकि हामीहरूले जसरी तथ्य र प्रमाणहरू पेश गरेका छौँ श्री रामको जन्म चाहिँ हाम्रो माडीमा भएको हो भनेर, त्यस अनुसार नै भारतको पनि एउटा ठुलो इतिहास रहेको छ श्रीराम जन्मभूमिसँग सम्बन्धित रहेको। साथसाथै भारतको अयोध्यामा पनि एउटा विशाल मन्दिरको निर्माण गरिएको छ जसले श्रीराम चाहिँ भारतको हुन् भनेर सर्वत्र विश्वलाई एउटा सन्देश गएको छ। यदि हामीहरूले पनि यो विभिन्न तथ्य र प्रमाणहरूलाई हेर्ने हो भने श्रीरामको जन्म हाम्रै नेपालको माडीमा भएको प्रष्ट हुन्छ। तर त्यो कुरोलाई प्रष्ट पार्नको लागि हामीहरूले पनि अयोध्या धाममा निकै ठुलो श्रीराम मन्दिरको निर्माण गर्नुपर्छ। साथसाथै यस क्षेत्रलाई एउटा ठुलो पर्यटकीय नगरीको रूपमा पनि हामीहरूले विकास गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ विश्वमा एउटा सन्देश जाओस् श्रीरामको जन्म भारतमा नभइकन नेपालमा भएको हो भनेर। र यसलाई एउटा ठुलो पर्यटकीय नगरीको रूपमा विकास गरियो भने यसले देशको आर्थिक स्थितिमा पनि निकै ठुलो सुधार ल्याउनेछ। मेरो यो आजको भिडियोबाट श्रीरामको जन्म भारतमा हो कि नेपालमा हो भनेर म किटानी गरेर त भन्दिनँ, तर हामीहरूले पनि यति धेरै तथ्य र प्रमाणहरू फेला पारेका छौँ कि हामी पनि भन्न सक्छौँ श्रीराम हाम्रो नेपालको माडीमा जन्मिनु भएको हो। बाँकी निर्णय गर्ने तपाईँहरूको आफ्नो स्वविवेकमा भर पर्नेछ श्रीराम भारतका हुन् या नेपालका हुन्। तर श्रीराम सबैका हुन्। उनको जन्म भारतमा भए पनि नेपालमा भए पनि त्यो कुरो त्यति ठुलो हो जस्तो चाहिँ मलाई लाग्दैन। श्रीराम सबैका साझा हुन्, हामी सबै श्रीरामका नै हुन्। हस् त, आजलाई यति नै। भगवान श्रीरामले हामीहरू सबैजनाको भलो गर्नुहोस्। जय श्रीराम।